हेलो गाइस, आज हामी पसल बन्दको दिनमा यसरी टाइमको युटिलाइज गर्दैछौँ। आज म कल्चरल ड्रेसमा केही अर्नामेन्टहरू लगाएर, सबै त मैले लगाएको छैन किनकि वेदर एकदमै गर्मी भएको कारणले चाहिँ सबै कुरा लगाएर यसरी भिडियो बनाउन सम्भव भएन। केही केही कुराहरू समेटेर म आज तपाईँहरूको माझमा यसरी भिडियोमा आएको छु। हाम्रो नवलपुरको ट्रेन्डिङमा चलेको अब ड्रेस चाहिँ हाम्रो यो कालो ब्लाउजलाई चाहिँ अब आफ्नो के अरे डिजाइन अनुसार चाहिँ फिक्स गरिन्छ। अनि त्यस्तै यो ब्ल्याक बोर्डर साडी है, तपाईँहरूले देखिराख्नु भएको छ। यो ब्ल्याक बोर्डर साडी हामीले चाहिँ स्पेसली चाहिँ यो नवलपुर एरियामा चाहिँ हामीले यही नै लगाउँछौँ। अहिले चाहिँ दिदीबहिनीको समूह अनुसार फरक फरक बोर्डरहरू लगाउने गर्नुहुन्छ। त्यस्तै हाम्रो थारू गहनामा मैले भनिरहेकै छु भिडियोहरूमा, साथीहरूलाई थाहा छैन होला कतिपयले चाहिँ तपाईँहरूले गहना मात्रै दिनुहुन्छ कि ड्रेसहरू पनि अभाइलेबल छ तपाईँहरूसँग भनेर भनिराख्नु भएको थियो। त्यसैले पनि आज म यो ड्रेसमा तपाईँहरूको माझ यो भिडियो बनाएको छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। हामीसँग सबै किसिमको ड्रेसहरू लगायत गहनाहरू पनि छ। तपाईँहरूलाई आवश्यक छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर हामीले हरेक भिडियोमै राखिरहेको हुन्छौँ। तपाईँहरूलाई मैले नम्बर पनि अवगत गराउन चाहेँ, 9864568737। त्यस्तै अर्को नम्बर 9847187703। दुइटै नम्बरमा हाम्रो व्हाट्सएप छ। तपाईँहरूले व्हाट्सएप गरेर या तपाईँहरू डाइरेक्ट कल गरेर पनि आफ्नो अर्डरहरू कन्फर्म गर्न सक्नुहुन्छ। र हामीले वर्ल्ड वाइड नै डेलिभरी दिइरहेछौँ अहिलेसम्म। जे होस् तपाईँहरूको साथ र सपोर्ट यसरी आजसम्म पाइरहेछौँ। हामी स्टार्टिङ फेजदेखि नै स्ट्रगल गरिरहेको थियौँ, तर त्यो स्ट्रगल पनि तपाईँहरूको साथ र सपोर्ट बिना चाहिँ हामी केही पनि छैनौँ। आज हामी जुन ठाउँमा छौँ त्यो तपाईँहरूले गर्दा नै छौँ। त्यसैले चाहिँ जति पनि हाम्रो सेवाग्राही शुभचिन्तकहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपालमा मात्र नभइकन देश विदेशमा रहनुहुने सम्पूर्णलाई हाम्रो थारू गहनाको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई यो ठाउँसम्म पुग्न तपाईँहरूले सहयोग गर्नुभएको छ। आशा छ आगामी दिनहरूमा पनि तपाईँहरूले हामीलाई यसरी नै सेवा गर्ने अवसर दिनुहुनेछ। हामीलाई अब कुनै हामीले सबै कामहरू गरिराखे तापनि कुनै कुनै ठाउँमा हामी चुकिरहेको पनि हुनसक्छ। जे होस् हाम्रो शुभचिन्तकहरूले हामीलाई बाटो देखाइदिनुहुन्छ। कुनै ठाउँ हामीले बाटो बिरायौँ, हामीमा केही घटी कमजोरी भयो भने पनि तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला। धन्यवाद।